छ हुन्छ नि, उतैतिर पनि
फिल्ममा चाहिँ हेर्न लायक अरू नयाँ चिजहरू पनि एक्सपेरिमेन्ट गरिएको छ। When we watch love story, the best thing is audience बनेर हेरिराख्दाखेरि त्यो दुईवटा पात्रको मिलन भइदियो भने, त्यो पात्रहरू नछुटिए हुने हुन्छ। यो फिल्म हेर्दा त्यस्तै नै हुन्छ and it's a happy ending. I always like happy ending, so it's a beautiful love.
सिम्बल्सहरू जुन तरिकाले युज गरिएको छ, प्रायः नेपाली चलचित्रमा चाहिँ हाम्रो कलात्मक क्रिएटिभिटीहरू मिस भइरहेको भन्ने कुरा जुन हामी जहिले पनि कम्प्लेन गर्थ्यौँ, I think केही हदसम्म यो चलचित्रले चाहिँ त्यस्तो सिम्बल्सहरू युज गर्ने प्रयास गरेको छ। त्यो एकदमै मिठो, राम्रो राम्रो तरिकाले त्यो सक्सेसफुल भएको छ।
राम्रो मुभी भनेर निस्कनु भएको छ सेन्ट्रल जेलमा, होइन? कस्तो मुभीले व्यापार नगरे कस्तो गर्ने भन्ने कुरा आइरहेको छ। त्यो व्यापार विषयमा अथवा दर्शक कतिको आउनुभएको छ हलसम्म आजको दिनमा?
पनि तर ठिकै छ किनभने हाम्रो अब वर्ड अफ माउथ पनि राम्रो छ र हाम्रो म्युजिक हो, चल्छ, राम्रो चल्छ, ग्रेजुअली ग्रो हुँदैछ। हिजोभन्दा आज बेटर छ, आज टाइम लाग्छ। अब राम्रो कुरा मान्छेले ढिलो रियलाइज गर्ला।
ओके, जस्तो सृष्टिमाथि पनि चलचित्र बनेको भएर हुनसक्छ, सृष्टिको एकदम तारिफ भयो, कामको तारिफ भइरहेको छ, सोचे जस्तो व्यापार नभएको हो कि भन्ने कुरा पनि आयो।
व्यापारको कुरा I think यस्तो हामीले यो फिल्ममा
व्यापारले फेरि अडियन्स हलसम्म नआए होइन, पछिको काम राम्रो भयो भने पछिको फिल्मलाई गाह्रो पर्ला।
I think यस्तो होला जस्तो लाग्छ मलाई कि अलिकति नयाँ ढङ्गको फिल्म छ, त्यही भएर पनि सायद मान्छेहरूलाई जुन एउटा बानी परिरहेको थियो त्यो किसिमको छ, त्यसरी होला अलिकति मान्छेहरूलाई इनिसियली त्यो गाह्रो भएको थियो। तर बिस्तारै I think जति पनि रिभ्युज आइरहेको छ,
बिजनेसको कुरा भइरहन्छ, थोरै क्यारेक्टरमा जाउँ न। कतिको रमाइलो भयो त्यो पेन्टिङको कुराकानीहरू? तपाईँ पेन्टिङसँग सम्बन्धित हुनुहुन्थेन होला, कतिको रमाइलो भयो सिक्दाखेरि अथवा त्योभन्दा अगाडि क्यारेक्टर लाउन अगाडि कति समय सिक्नु?
हामीले 6-7 महिना जति चाहिँ एभ्री डे रेगुलर क्लास त्यस्तै गरी वर्कसप गरेको थियौँ। अनि पेन्टिङको स्पेसली कुरा गर्दाखेरि चाहिँ हाम्रो टिममा चिफ दाई हाम्रो राजेन्द्र महर्जन हुनुहुन्छ। अनि उहाँ चाहिँ आर्ट पहिला आर्ट गर्नुभएको अनि आफ्टर पेन्टिङहरू गर्नुभएकोले चाहिँ मलाई धेरै हेल्प भयो।
Excuse me, एकछिन माथि जाउँ ल।
Then दाइ पनि हाम्रो टिममा भएर अनि प्लस हाम्रो फादर सर हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ मलाई एभ्री डे टाइम दिएर स्केचिङदेखि लिएर कलरिङ एभ्रिथिङ क्लास मेकअपको चाहिँ मलाई सिकाउनु भयो। अनि त्यही हो, त्यो नयाँ कुरा सिकेँ एकदमै रमाइलो लाग्यो मलाई।
पेन्टिङ गर्न सक्ने त भइएन नि फेरि गरेर।
त्यस्तो म एक्सपर्ट त डेफिनेटली हुइनँ, 6-7 महिना कति टाइम वर्षमा चाहिँ तर स्केचिङ चाहिँ मलाई रमाइलो लाग्छ, स्केचिङ चाहिँ।
रोमियो बन्दा के भयो फिल्मलाई? अब हुन्छ नि धेरै केटीहरू जान्छ
राम्रो हो नि होइन?
एकदम बवाल छ होइन, तर भन्नुपर्दाखेरि होइन।